कोसेली अनि गिफ्ट भन्ने बित्तिकै कस्तो खुसी लाग्छ है। आज मलाई पनि त्यस्तै भएको छ। हेलो, गुड मर्निङ साथीहरू, आज फेरि मैले नयाँ भ्लग लिएर हजुरहरू समक्ष आइसकेको छु र आज चाहिँ म सुरुमै चाहिँ कोसेली खोल्नतिर लागिरहेको छु है। मलाई चाहिँ कसैले केही दियो भने हतार हुन्छ कि कतिखेर खोलौँ कतिखेर खोलौँ भनेर। कसैले केही पठाइदियो भने यो मेरो गाउँबाट मेरो आमाजु दिदीले पठाइदिनु भएको अर्ग्यानिक तरकारीहरू है। हेर्नु न, इस्कुसको जरा मलाई यस्तो मनपर्छ नि होइन, यो इस्कुसको जरा, इस्कुसको जराहरू पनि हेर्नु न कति धेरै थियो क्या। अनि यो चाहिँ को कसलाई थाहा छ साथीहरू, यो चाहिँ हल्लाबेतको चानो भन्छ, सुकाएको हुन्छ, खानालाई गुलियो अनि यस्तो मिठो हुन्छ यो पनि होइन। अनि यो चाहिँ सोचेको थिइनँ मैले पठाइदिनुहुन्छ भनेर। अनि यो पोकोमा चाहिँ के छ भन्नुहुन्छ भने यो पोकोमा चाहिँ भटमास र मकै भुटेर पठाइदिनु भएको रहेछ, हेर्नु न। अनि त्यसपछि फेरि यो अकबरे अचार है, अरू पनि छ है। यी बन्दाकोपी अर्ग्यानिक हो, यो चाहिँ अब उहाँ गाउँमै फलेको। अनि त्यसपछि यो एउटा छ, के भन्छ यसलाई, बकुला भन्छौँ हामी चाहिँ, तपाईँहरू के भन्नुहुन्छ मलाई थाहा छैन। त्यस्तै अझै पनि छ है साथीहरू, म अझै निकाल्दैछु यहाँनिर। हेर्नु ल, हेर्नु मुला, मुला। अनि मेरो पालो सबै घोप्टाइदिएकै भुइँमै, के के चाहिँ रहेछ भनेर एकैचोटि देखाइदिनु पऱ्यो भनेर। अनि त्यो गोलो गोलो ग्यान्टे मुला होइन, आलुहरू त कुनै कुनै त कत्रो कत्रो थियो कि। अनि आलुहरू चाहिँ नयाँ आलु हो, अनि भर्खर खनेको, हेर्नु कत्रो ठुलो आलु यो पनि होइन। अनि नयाँ आलु कस्तो मिठो हुन्छ नि त है, परपर भुटेर। अनि त्यो तरकारीहरू थर्काएर चाहिँ म यहाँ खाना बनाउनतिर लागेँ। आज चाहिँ मेरो छोरालाई चिसो लागेको भएर लोकल कुखुराको चाहिँ रस बनाउन लागेको थिएँ। त्यसमा चाहिँ कराई चाहिँ हेर्नु कत्रो ठुलो छ। आज मासु पनि धेरै थियो, दुई आमा छोरालाई धेरै हुन्छ भनेर। त्यो गरम मसलाहरू पिसपास पारेँ। अनि त्यसपछि यो चाहिँ साग हो क्या, यो चाहिँ मेरो फ्रिजमै थियो, फेरि दिदीले पनि पठाइदिनु भएको रहेछ यस्तै साग। अनि यो साग चाहिँ ओइलिसकेको थियो, यसलाई चाहिँ पखाल पुखुल पारेर भोलि बिहानको लागि तयार पारेँ। अनि यता सरसफाइतिर गर्न लागेँ। अनि बाबुलाई चाहिँ त्यो छ्यापी धुन लगाएको थिएँ, ऊ चाहिँ छ्यापी धुन थाल्यो। म चाहिँ यो पिठो देखाउन बिर्सेछु क्या, कोदोको पिठो हो। अनि यो पिठो पनि उहाँले नै पठाइदिनु भएको थियो। अनि मैले यहाँ मसिनो पारेर छ्यापीलाई काटेर अनि त्यो के अरे लोकल कुखुराको मासुमा चाहिँ त्यसलाई छ्यापीलाई हालेपछि बास के चाहियो मसला है, यस्तो त मिठो हुँदैन कि बनाएर खानु होला। अनि त्यसपछि मजाले चलाइयो, हेर्नु त कस्तो राम्रो भएर पाकेको थियो, धेरै चिल्लो पनि थिएन। अनि यता बाबु र म चाहिँ भुटुवा निकालेर खायौँ। अनि भुटुवा निकाल्दाखेरि चाहिँ मलाई फेरि यो हड्डी कुखुराको चाहिँ त्यो खुट्टा टोक्नु कस्तो मनपर्छ क्या, अनि त्यो टोकेको। अनि आधी जति चाहिँ निकालेर मैले राखिदिएँ भोलि खानालाई, त्यत्रो त खान सकिँदैन भुटुवा। अनि बाँकी रहेकोमा चाहिँ मजाले रस पिउने भनेर रस राखेँ। अनि रस।